प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता।
बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त।
हर्केले यो सुने छैन होला, यदि हर्केले सुनेको भए
त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन, त्यो कुरा स्वीकार्नु पर्यो हामीले।
ज्ञानेन्द्र हो कि फ्यानेन्द्रले मलाई प्रधानमन्त्री दिन्न भन्यो, त्यो को हो भनेर स्ट्याटस आइसक्थ्यो। अलि ध्यान दिउँ।
त्यो चाहिँ हुँदैन संसदमा सधैँ। तपाईँले प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ। बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन, त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन। त्यो चाहिँ हुँदैन संसदमा सधैँ। तपाईँले अहिले पनि अघिल्लो पटकको संसददेखि अहिलेको संसदसम्म तपाईँले मेरो हरेक रेकर्ड हेर्नुहुन्छ, मैले जनताको जनजीविकाको भन्दा बाहिरको कुरा एक दुईवटा काहीँ आफ्नो सिद्धान्त कुरा उठाएको होला, जनताको जीवनसँगै छ। अगाडि खेलाडी यहीँ हुनुहुन्छ ज्ञानेन्द्र मल्ल, खेलाडीलाई पैसै दिएन एक फेरि, याद छ तपाईँहरूलाई, पैसै छैन। अनि मैले संसदमा भने खेलाडीलाई पैसा दिने कि तिमीहरूको तलब काट्ने, अहिले दिउँ होइन भने ठोकिन्छ यहीँ मन्त्री भने भोलिपल्ट दिन पैसा दिएको थियो। त्यो संसद बडा पावरफुल हुन्छ यदि त्यसलाई सही ढङ्गले चलाउन जान्यो भने। अनि अर्को याद छ, देशको प्रधानमन्त्रीलाई हामीले अगाडि राखेर सोध्थ्यौँ, छाती खोलेर सोध्थ्यौँ, तपाईँले यहाँ अपराध गर्नुभयो भन्थ्यौँ, तर त्यसको जवाब दिन नसकेपछि जनताले विरोध गरे। त्यो भए हुनाले संसदमा बोलिने कुरा सबै गलत हुँदैनन्। संसदमा हामीले जनताको जीविकोपा।
हर्क दाई, माने मैले, माने तपाईँलाई। हुटिट्याउले आकाश थामे जस्तो गाडी थामेर दार्चुलामा गाडी ठेलिरहनु भएको छ, माने मैले। हर्क दाई, के पुगेन तपाईँलाई? मलाई भन्नुहोस्, बहिनीलाई के पुगेन? प्रधानमन्त्री बन्नुपर्ने हो? बन्छौ, बन्छौ, यही तरिकाले बन्छौ प्रधानमन्त्री दाई। तिमी जस्तो नेता यो संसारमा कोही पनि छैन, जन्मेकै छैन, यो पृथ्वीमा जन्मेकै छैन। साँच्चै मैले तारिफ गरे होइन दाजु, हजार जिब्रा भएको शेष नागले पनि तिम्रो वर्णन गरेर थाक्दैनन्। तिमी त्यस्तो राजनेता हो, राजनेता। बालेन शाह जस्तो हो र तिमी? बालेन शाह त घरमा चिज खाएर बस्छन्, तिमी त रोड रोडमा गाडी धकल्दै हिँड्छौ दार्चुलामा हुटिट्याउले आकाश थामे जस्तो। के पुगेन दाई? के पुगेन हर्क दाई? भन त बुइनीलाई, भन, बुइनीले सहयोग गर्न सक्छ नि, भन मेरो दाजु, के पुगेन तिमीलाई? तिमी किन रोएको त्यसरी? उहाँ उहाँ रोयो, कस्तो माया लाग्यो, कटक्क मुटु काटेर आयो मेरो नि दाजु, हर्क दाजु, के पुगेन? नरो, कठै किन रोको? हामी छैनौ? कति माया गर्छौ देशको हर्क दाजु, कति माया गर्छौ। तिमी जस्तो नेता त पाउँदैन नेपालले। कठै मेरो हर्क दाजु।
हर्क सर, के गरे हौ तिमीले चाहिँ? अम्बो, म त होइन, यो हर्क सर दार्चुलामा कहाँ चाहिँ गएछन् हौ यिनी त बिचरा। हेर त, तिरपाल लगाएर बाहिर जङ्गलमा सुतेको छन् भने यसो हेर्छु फेरि चार्जरहरू सबै रहेछ। अनि त्यो तिरपालको छेउमा त ठ्याक्कै घर रहेछ त, किन तिरपालमै सुत्न मन लाग्यो? घरमा पनि त्यसै गर्ने गरेछ यता धरानतिर पनि घरमा सुतिँदैन, घरदेखि बाहिर तिरपाल छ, बाहिरै सुत्ने गरेछ जहिले त्यही त्यो यस्तो त्यो ट्याङ ऊ जस्तो बनाएर। आमै, अनि किन यत्रो नाटक चाहिँ के थियो त्यस्तो? ठुङ्गेको भए, सर्पले आएर ठुङ्गेको भए के गति हुन्थ्यो? हौ, राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि अलिकति थोरै माया त लाग्छ कि, धेरै नलागे पनि। के हो हर्क सर तिम्रो चाहिँ पारा, किन त्यो बाहिर सुतेको? काइनाउको जात्रा हाँडी गाउँमा भन्थे, काइनाउको जात्रा दार्चुलामा देखाइदिएको। अनि त्यो बाजेले यसो टिका लगाउँदाखेरि अम्लो झन्डै आँको झन्डै घोचिदिएन छन्, हेर न। आ बाजे अलिक मिलाएर लगाइदेऊ न हौ हर्क सरलाई टिका पनि। लु यत्रो चाहिँ नाटक गरिराख्नु पर्दैन कि, थाहा छ त हामीले तिमी कस्तो मान्छे हो भनेर। अनि साह्रै छिटो इमोसनल हुन्छौ, जहाँ गए पनि रोइदिइहाल्छौ, कमलो मन छ तिम्रो, सरकारले जे जे गर्छ सबै तिमीले भनेको हुन्छ, मैले गरेर सरकारले असारदेखि यो धनी पूजा बाँड्ने ए भनेर भन्दै थियो। अनि त्यो सुकुम्बासी त्यो यता मनोरा सनोरा सब ड्यामडुम बडङ बुडुङ पारेर भत्का पनि तिमीले नै भनेर हो, भत्का भनेको थियो है, त्यो पनि तिमीले हो नि, यता राम्रोको मात्रै क्रेडिट नल्याउ नि, त्यो पनि तिमीले भनेर हो।
भनेको थियो तिमीले असारदेखि चाहिँ यिनीहरूलाई धन्य पूर्जा दिउँ, अहिलेलाई भत्काउँ भनेर। त यता भित्रभित्र चाहिँ भनेर अनि बाहिर बाहिर चाहिँ किन त फेसबुकमा बिहानदेखि बेलुकासम्म बौलाएर जे पाए त्यही लेखेर हालेको हालै गरेका नि। त्यो सुकुम्बासी भत्केको बेलामा त कहाँ हामी, तिम्रो त दिमागले काम गरेकै थिएन नि। ओइ ठ्याक्कै घरका छेउमा चाहिँ त्यो तिरपाल लगाएर बाहिर सुतेछन्। ल म चाहिँ बिजोग छ, म चाहिँ झाइसुकै सुत्दिन्छु भनेर। त्यो घरभित्र ठाउँ थिएन। दार्चुलाका यत्रो पुल बनाउने नेतालाई रेस्पेक्ट नगरेर घरभित्र ठाउँ नदिएर तिरपाल दिए, जेसुकै गर भनेर तिरपाल दिएर गुन्द्री दिए, अनि धन्न चार्जर चाहिँ दिएछन्। त्यो चाहिँ अब थाहा छ नि त तिनीहरूलाई, हर्क साम्पाङ फेसबुकमा नलेखी सक्दैनन् भनेर त्यही भनेर दिएको हो त्यो पनि। त्यसरी कुरो बुझ, यत्रो धेरै नाटक नदेखाउन हर्क दाजु, कति नाटक देखाउँछौ। काम गर न, काम गर, धरानका जनताहरूको मर्म बुझ, काम गर। यो अब त्यो बस पार्क तिमीले गर्दा भएको, सरकारले यो गर्दैछ, अब सरकारले के गर्दैछ तिमीले भनेर सरकारले अब गर्नेवाला के छ? यसो अघि पनि जानकारी पाउन पाए हुन्थ्यो नि, हामीलाई टिकटक बनाउन सजिलो हुन्थ्यो। हर्क सर, यी मान्छेलाई त नसकिने भयो हैट, के साह्रो हो।
गुड मर्निङ साथी हो। यो धरानमा क्या त हाम्रो हर्क साम्पाङज्यूले भिखमा दिएको छ नि त्यो मेगा हो कि के, त्यसको त्यो अनुहार पनि म त रिस उठ्छ हौ हेर्दाखेरि रे। सबै उसले नै अरे। त्यहाँ अहिले बस पार्कको त उद्घाटन गरेको रहेछ हाम्रो हर्क साम्पाङज्यू सबै मिलेर त्यहाँ के अरे अहिले सम्पन्न भयो उद्घाटनमा। सिसिक्कै नभनेको कस्तो कप्टी रहेछ यो, त्यो चिसो क्या कप्टी मुसुक्कै हाँस है, भित्रबाट यसको छुरा रहेछ क्या यो। बाबा त्यो मेयर त हाम्रो हर्क साम्पाङज्यूले तपाईँलाई भिखमा दिएको हो क्या, भिखमा। सबै मैले गरेको भनेर आमामा ऊ पो अहिले बुरुक बुरुक ठिक्क पकाएको भात खानु पुगेछ। उता के अरे हाम्रो हर्क साम्पाङज्यूले त्यहाँ पानीको बजेट आएको छ, हाम्रो हर्क साम्पाङज्यू कति दुःख गरेको, अहिले मैले गर्दाखेरि आएको बजेट पनि।
हर्क साम्पाङको बोली व्यवहार जस्तो छ त्यो पार्टीका नेता तथा सम्पूर्ण कार्यकर्ताको बोली पनि एक इन्ची तलमाथि छैन साथीहरू, ट्याक्कै त्यस्तै बोली छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
देशैभरिका सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्नुपर्छ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले सदनमा गरेको निरन्तर खबरदारी र सम्बन्धित मन्त्रालयमा पुगेर सुकुम्बासीका समस्याहरूलाई अहोरात्र राखेकै कारणले गर्दा सरकार घुँडा टेक्न बाध्य भएको छ बालेन सरकार। र।
छी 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 साथीहरू, यति घिनलाग्दो राजनीति छ यिनीहरूको, यति घिनलाग्दो राजनीति छ। हामीलाई के लागेको थियो त भन्दाखेरि पुराना पुस्ताहरू सकिए, पुराना राजनीतिक तीन दल जो घिनलाग्दो राजनीति गर्ने पात्रहरू दलहरू थिए तिनीहरू चाहिँ निष्क्रिय भए, अब चाहिँ के सजिलो होला जस्तो लागेको थियो। तर यस्तो घिनलाग्दो राजनीति गर्ने, यस्तो पाखण्डी झुर राजनीति गर्ने अर्को राजनीतिक दल पनि उब्जियो क्या साथीहरू। यो श्रम संस्कृति पार्टीको यस्तो घटिया राजनीति छ, यस्तो घिनलाग्दो राजनीति छ। हरेक कामको जस यिनीहरूलाई चाहिने, हरेक काम मैले गरेको भन्न पर्ने होइन। यिनीहरूको दिमागमा गोबर छ के हो साथीहरू? सबै तिमीहरूले गरेको, यो पृथ्वी तिमीहरूकै कारणले चाहिँ चलेको छ। मेरो घर पल्लोपट्टि कुकुर ब्याएको छ, त्यो पनि तेरै हर्क साम्पाङ पार्टीको चाहिँ नेताको कारणले गर्दाखेरि हो। तल्लो घर कान्छाकी श्रीमती ब्याउने भएकै छ, त्यो पनि तिम्रै पार्टीको सभापतिले गर्दाखेरि हो, अरू कसैको हात छैन। छी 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 छी। जुन सेक्टरमा पनि राजनीति गर्ने, जहाँ पनि घुसेको छ हामीले गर्यौँ भनेको छ, जे कुरामा पनि त्यो जे कुराको जस पनि यिनीहरूलाई चाहिने। कति बदमास हुन् यिनीहरू साथीहरू, यिनीहरूलाई बेलैमा चिन्न जरुरी छ। यस्तो घटिया राजनीति गर्ने यो बालेन शाह रवि लामिछाने राजनीतिमा आइसकेपछि यो राजनीतिको रूप परिवर्तन भएको थियो, तर यी बदमासहरूले अझै पनि त्यही फोहोरी राजनीति गरिरहेका छन्, त्यही घिनलाग्दो राजनीति गरिरहेका छन्। अलिकति पनि लाज शरम छैन तिमीहरूलाई? जे कुराको पनि मैले गर्दाखेरि हो, जे कुराको पनि मैले गर्दाखेरि हो, सदनमा कुरा उठाएको कारणले गर्दाखेरि लाल पूर्जा दियो। अनि हर्क साम्पाङ भोलि मर्यो भने यो देशको विकास हुँदैन, यो देशका नेताले के गर्ने भन्ने कुरा थाहा हुँदैन नेतालाई। कुन छ हर्क साम्पाङ चाहिँ एकदमै के भन्छ त्यो अमर हो र यार, भोलिका दिनमा मरेर जानेछ अनि त्यसपछि सबै यो विकास रोकिनेछ, यहाँ कसैले काम गर्न सक्ने छैनन् अरूले। जुनसुकै पार्टीले गरे पनि, जसले गरे पनि त्यो मैले गरेँ भन्ने, बालेन शाहले गर्यो भन्ने पनि छैन क्या। उनी सरकारमा काम गर्नकै लागि गएका हुन्, त्यो गर्नै पर्ने काम हो, गरे ल ठिक छ, तर बिचमा फ्याट आएर त्यो हामीले गर्यौँ। हर्क साम्पाङ राजनीतिमा जीवित नभएको भए के काम गर्थेनन् अरूले? कस्तो कस्तो घटिया सोच भएका मान्छेहरू हुन् भनेका क्या यिनीहरू। यस्तो फोहोरी राजनीति नगर, इमानको राजनीति गर, घिनलाग्दो राजनीति नगर। हिजो पुराना राजनीतिक दलले गर्थे फोहोरी राजनीति, सप्रेको जति सबै मैले गरेँ, बिग्रेको जति सबै अरूले गरे भन्थे। त्यस्तो घिनलाग्दो राजनीति नगर। हो, हामीले आवाज उठायौँ भन, तर हर्क साम्पाङकै कारणले गर्दाखेरि हो। के भनेको यो? यो त बोलेको होइन साथीहरू, भुकेको हो, यो बोलेको होइन। अलिकति थोरै भए पनि नैतिकता, इमान भन्ने कुरा हुन्छ नि। जे कुरा पनि जहाँ पनि घुसिया छ हामीले गरेको भनेको छ, अरूको अस्तित्व छैन, अरूसँग तिमीहरूसँग जस्तो दिमाग छैन। मलाई त अचम्म लाग्छ क्या, बाउमाथि हर्क साम्पाङ जस्तो छ, तिनीहरूका सन्तान तल त्यो पार्टीभित्रका सबै पात्रहरूको बोली उस्तै के, एउटाको पनि इमान अलिकति राम्रो कुरा गर्ने छैन, हरेकले त्यही फोहोरी राजनीति गर्ने क्या। हिजोका राजनीतिक दलले गर्थे, कोही सुकुम्बासीको नाउँमा राजनीति गर्ने, जे कुरामा पनि एकदमै मान्छेलाई चाहिँ लालच देखाउन खोज्ने, ब्ल्याकमेल गर्न खोज्ने होइन। यो काम भनेको बालेन शाह एक्लैले पनि गरेको होइन, अरू कसैले अर्को कुनै पात्र एक्लैले पनि गर्ने होइन। यो काम भनेको जनताले जिताएर पठाएका पात्रहरूले गरिरहेका छन्, गर्न पर्ने हो। बिग्रेको पनि उनीहरूलाई नै जस जान्छ, तर जनताको करबाट दिने हो, राज्यको सम्पत्ति दिने हो, कसैले व्यक्तिगत सम्पत्ति दिने होइन। यसमा चाहिँ फोहोरी घिनलाग्दो राजनीति गर्न जरुरी छैन क्या। यिनीहरू कहिले सुध्रिने हुन्, यिनीहरूको पारा उही घिनलाग्दो राजनीति छ। राम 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 राम, यस्तो रिस उठेर आउँछ, यस्तो रिस उठेर आउँछ। जुन कुराको जस पनि यिनलाई चाहियो क्या साथीहरू, मैले गरेको। अरे यार, हर्क साम्पाङ जीवितै नभए, यो धरतीमै नभए कि नेपालको अस्तित्व हुन्थेन? नेपाली राजनीतिमा अरूको अस्तित्व छैन, अरूको विवेक छैन, अरूले गर्न सक्दैनन्। जे पनि मैले, यो मान्छे त सत्तामा गयो भने त साथीहरू कस्तो शासन चलाउँछ होला।
प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ, बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन। त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन। त्यो चाहिँ हुँदैन संसदमा सधैँ।
अहिले आएर चाहिँ मलाई यो ज्ञानेन्द्र शाही ठिक लाग्न थाल्यो है। संघ संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई त भित्तामै पुऱ्यायो नि त। प्रधानमन्त्री चाहियो भनेर त्यहाँ मागेर पाउने होइन, जनतामा गएर जितेर आउनुपर्छ। Which is तपाईँलाई जनताले मत दिएको छैन, तपाईँलाई 4टा 7वटा सिट दिएको भनेको प्रधानमन्त्री बन भनेर दिएको होइन भनेर चाहिँ मजाले ज्ञानेन्द्र शाहीले मान्छे राखेर पाठ पढाउनु भएछ हर्क साम्पाङलाई। यो हो नि त लाइन होइन। प्रधानमन्त्री पद जस्तो राजीनामा दे, म गर्छु, हाम्रो अध्यक्षलाई सभा के अरे प्रधानमन्त्री जितेर आउनु पर्यो नि त, सबै जित्नु पर्यो, 100 कति जित्नु, 68 जित्नु पर्यो। त्यतिकै हर्क साम्पाङलाई प्रधानमन्त्री बना भन्दा हुन्छ? जनताले चाहिँ त्यो 200 जना जनता कराएर हुँदैन, नारा लाएर हुँदैन भनेर पाठ मजाले पढाउनु भयो रहेछ उहाँले ज्ञानेन्द्र शाहीले। बेला बेला त ज्ञानेन्द्र शाहीले पनि राम्रै कुरा गर्छ, बेला बेला चाहिँ फेरि हर्केकै छेउमा बसेर के हुन्छ पनि सरिहाल्छ क्या, नत्र बेला बेला चाहिँ फेरि प्रधानमन्त्री म बन्छु तँ बन्छु, मलाई बना तँलाई बना भन्ने होइन क्या। जनताले चाहिँ रोज्नु पर्यो नि त, जिताएर पठाउनु पर्यो। तपाईँले उठाएको सांसद के अरे उम्मेदवारहरूले जितेर आएर चाहिँ 168 जित्दा हो, 138 जित्दा पो प्रधानमन्त्री हुने। राजीनामा दे राजीनामा दे भनेको छ, म प्रधानमन्त्री बन्छु भनेको छ। आफू छेउमै बस्नेले पाठ पढाएको छ त, अब भोलि संसदमा कुरा हुन्छ होला फेरि।
हर्कजी, म फेरि एकचोटि आएँ है, गाह्रो नमान्नु। तपाईँको बारेमा म बोल्दिनँ, भिडियो बनाउँदिनँ भनेर भन्छु, के गर्नु, तपाईँले आफैले चटपटेवाला कुरा भन्नुहुन्छ।
यो लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन भारतले मिचेको छ नि, यो सरकारले फिर्ता ल्याउन सक्छ?
सक्दैन।
तपाईँको सरकार बनाउन सक्छ?
सक्छु म।
कसरी सक्छ भन्नुहोस्?
सक्छु, त्यतिखेर देखाउँछु।
लिपुलेख र कालापानी फिर्ता ल्याउनुमा नेपाल सरकार मात्रै जिम्मेवार छैन। तपाईँहरू जति पनि सांसदहरू हुनुहुन्छ नि, तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। बढी नेपाल सरकार होला, तर तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। यदि तपाईँसँग त्यस्तो कुनै एउटा भिजन छ जसले गर्दा लिपुलेख र कालापानी फिर्ता ल्याउन सकिन्छ भने तपाईँले अहिले नै भनिदियो भयो नि नेपाल सरकारलाई, यस्तो यस्तो गर्यो भने लिपुलेख र कालापानी फिर्ता ल्याउन सकिन्छ भनेर। तर तपाईँले भन्नुहुन्न। किन भन्नुहुन्न? पहिलो कुरा तपाईँ आफै सरकारमा जानु छ, दोस्रो कुरा तपाईँ पदको लोभी मान्छे हो। तपाईँ र तपाईँको पार्टीसँग जम्मा दुईवटा एजेन्डा छ, एउटा श्रमदान गरौँ, एउटा अरूलाई तल देखाउँ र आफू माथि गएर राजनीति गरौँ। श्रमदान गरौँ भन्ने एकदमै राम्रो एजेन्डा हो, मैले पनि खुलेर समर्थन गरेको हो। तर मैले यसभन्दा अगाडि भने के श्रमदान गरौँ, जहाँनिर आवश्यकता छ त्यहाँनिर श्रमदान गरौँ। मैले जस्ट यति भन्दाखेरि तपाईँका पार्टीका कार्यकर्ताको मैले धेरै गाली खाएको छु। र अर्को एजेन्डा अरूलाई तल देखाएर आफू चाहिँ त्यसमाथि चढेर राजनीति गर्ने।
नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन? यही कुराले रासपालाई हामी लडौँ आउँदो चुनावमा।
बालेन शाहको त्यही
यो कुरालाई त तपाईँको चटपटे बनाएर यस्तो बेचिन्छ।
यदि तपाईँले साँच्चीकै देश र जनताको भलाइ चाहनुहुन्थ्यो भने त आफ्नो मिसन भिजन लिएर आउनुहुन्थ्यो होला नि त। तर होइन, जसरी भए पनि अरूलाई तल देखाउनु छ अनि आफू त्यहाँ माथि चढेर राजनीति गर्नु छ। मैले अब यति भनिसकेपछि तपाईँका केही कार्यकर्ता आएर मलाई भन्छन् आयो घन्टेको झोले भनेर, तर मलाई चाहिँ केही फरक पर्दैन, किनकि मैले हरेक पार्टीका हरेक नेताहरूको बारेमा भिडियो बनाएको छु, खबरदारी गरेको छु। हर्क साम्पाङको बारेमा मैले धेरैवटा भिडियो बनाएको छु। मैले पहिला हर्क साम्पाङलाई धेरै राम्रो भनेको छु, त्यसपछि सच्चिनका लागि मैले धेरैवटा भिडियो बनाएको छु। तिमीहरूले त्यो कुरा देख्दैनौ। किन देख्दैनौ थाहा छ? किनकि तिमीहरूको आँखामा एउटा जातिवाद भन्ने पट्टी लगाएको छ। अब केही जातिवादीहरू कमेन्ट सेक्सनतिर आएर बडो उफ्रिन्छन्, आऊ तिमीहरू जति उफ्रिन्छ मलाई त्यति ऊर्जा मिल्छ।
अहिले हर्क साम्पाङ राईको ठाउँमा चाहिँ बालेन्द्र शाह, रवि लामिछाने या अन्य कुनै पार्टी या अन्य कुनै पार्टीका नेताहरूले इतिहासमै पहिलोचोटि श्रमदान गरेर त्यो पनि सुदूर पूर्वका व्यक्तिहरूलाई लगेर सुदूर पश्चिममा चाहिँ झुलुङ्गे पुलको स्थापना गरिदिएको भए यहाँ नेसनल न्युज मात्रै होइन, इन्टरनेसनल न्युज पनि बन्थ्यो। भारतका ठुला ठुला मिडियाबाट नेपालका प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने ने श्रमदान कर कर यहाँ झुलुङ्गे पुल बना दिया, ये कैसे सम्भव हुआ भनेर चाहिँ ठुलो ठुलो मिडियामा प्रचार हुन्थ्यो। तर हामी नेपालीहरूले हर्क साम्पाङ राईको नेतृत्वलाई, हर्क साम्पाङ राईको श्रमदान गर्ने टिमलाई चाहिँ धन्यवाद समेत दिएनौँ। यो कामलाई नेपाल सरकारले देशका प्रधानमन्त्री बालेन्द्र शाह र भौतिक तथा विकास पूर्वाधार मन्त्रीले चाहिँ हर्क साम्पाङ राईलाई धन्यवाद दिनुपर्ने हो। उल्टै क्युआर टिम भनेर राख्यो। क्युआरबाट पैसा उठाएर के उनीहरूले चाहिँ भ्रष्टाचार गरेको छन्, नेपालको पुल बनाइदिए। त्यहाँ पुल निर्माण गर्ने श्रमदाताहरूलाई चाहिँ चारो खर्च गरेका हुन्। एउटा सुदूर पूर्वको भाइ आएर एउटा सुदूर पश्चिमको दाजुभाइको घरसम्म पुग्ने बाटो बनाइदिँदा पनि अरूले त हात तान्थे कि खुट्टा तान्थे, तर सुदूर पश्चिमेली जनताले समेत धन्यवाद दिएनन्। आज कुनै पनि नेसनल न्युजले, कुनै मिडियाले, कुनै पत्रकारिता गर्नेहरूले या कुनै पनि सुदूरपश्चिमेली जनताले आफ्नो स्ट्याटसमा हर्क साम्पाङको नेतृत्वलाई, हर्क साम्पाङको टिमलाई या श्रमदान गर्ने श्रमदाताहरूलाई धन्यवाद समेत दिएनन्। माननीय हर्क साम्पाङज्यू, तपाईँको नेतृत्व, तपाईँका श्रमदान गर्ने श्रमदाताहरूलाई, तपाईँको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत र मेरो सुदूरपश्चिमेली वासीका तर्फबाट धेरै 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 धन्यवाद छ। आज तपाईँको त्यो लेभल, तपाईँको इज्जत मेरो हृदयमा अझै धेरै माथि चुलिएको छ। तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
दार्चुलाका जनताले चाहिँ हर्क साम्पाङलाई एक दिन बास बस्न पनि दिएनन् कि क्या हो? किन यसरी पाल हालेर बसेको होला होइन? एक त नेता जस्तो मान्छे, त्यही पनि दार्चुलामा चाहिँ एक रातको लागि त बास दिन्थ्यो होला नि त घरमै, तर यस्तो तरिकाले चाहिँ बस्नु पनि जरुरी थिएन उसलाई होइन? एक त ऊ नेता पनि हो, अब उहीँका जनताका लागि उसले काम गरिदिएको पनि छ होइन? त्यही भएको कारणले पनि उसलाई बास दिन्थे। तर उसले चाहिँ अब फेसबुकमा हाल्नकै लागि म चाहिँ यसरी सुतेको छु है भनेर देखाउनकै लागि यसरी सुतेको हो हर्क साम्पाङ। यो हामीलाई देखाएर केही हुनेवाला पनि छैन, त्यो त देखिने कुरा, जानिने कुरा, बुझिने कुरा हो। अब दार्चुलाकै जनताका लागि उसले यत्रो पहल गरेर पुल बनाइराखेको छ होइन? अनि उहीँ गएको मान्छेलाई एक छाक खाना दिएर बस्न दिँदैन नि त, दिन्छन् नि त। तर ऊ चाहिँ अब जबरजस्ती नै यो पुरै पाल हालेर भित्र सुतेको। अनि त्यहाँ पछाडि के भनेका छन् भने उसका कार्यकर्ताले चाहिँ मलाई पनि अघि जुन एउटा भाइ दाइको लाइफमा बसेको थिएँ त्यतिखेर भन्दै थिए होइन, गरिबको नेता हो, यस्तो नेता हो, गरिबको नेता यसै गरी सुत्ने हो भनेर भन्दै थिए होइन। तर यो पुल बनाएको बारेमा म विरोध गर्दिनँ पनि, किनकि मलाई गर्नु पनि छैन होइन। यो देशमै बनेको हो, जुनै क्युआर राखेर भए पनि पैसा उठाएर उसले पुल बनायो, तर देशैको लागि बनाइदियो, जनताकै लागि बनाइदियो होइन। त्यही भएर यसलाई चाहिँ सम्मान छ। अब उसले जनताबाट चाहिँ उठाएर पैसा खाएको भए त्यो उसलाई लाग्ने पाप हो होइन, त्यो गर्नु हुँदैन थियो उसले। अब खायो खाएन भगवान् जानुन्, तर म चाहिँ यो कामलाई चाहिँ सम्मानै गर्छु, किनकि उसले पुल बनाइदिएको देशका लागि र जनताका लागि हो, हामीले बुझ्नुपर्छ। अब क्युआर राखेर चाहिँ उसले पैसा उठाएर गर्यो भनेर पनि भनिरहेका छन्। अब क्युआर पार्टी, क्युआर पार्टी पनि भन्छन्, त्यो भन्नु पनि जरुरी छैन, नभनौँ होइन, किनकि उसले काम त देशका लागि गर्दैछ नि त, त्यो हो। तर उसको बोली मात्रै खत्तम हो क्या, बोली चाहिँ एकदम खत्तम होइन, काम चाहिँ गरेको देशकै लागि हो, बुझ्नै पर्छ। यस्तो काम गर्ने मान्छेलाई बधाई पनि दिनुपर्छ। तर मैले यो जुन फोटो चाहिँ अहिले मैले भेटाएँ नि त, त्यही भएर यो चाहिँ अलिकति सुहाएन है। त्यहाँका दार्चुलाका जनताले एक छाक खाना दिएर सुत्न दिन्थे, तर उहीँको लागि काम गरेको थियो। तर यो यस्तो तरिकाले चाहिँ फोटो खिचेर सोसियल मिडियामा हाल्ने काम चाहिँ यो नेताहरूले बन्द गर है, यो राम्रो होइन है, यस्तो नगर।
मलाई धेरैले भन्ने गर्नुहुन्छ हर्क साम्पाङको विरोध गर्छस् भनेर।
मेरो र हर्क साम्पाङको के रिसी छ र विरोध गर्नुपर्ने? उहाँका क्रियाकलापलाई लिएर मेरो प्रतिक्रिया जनाएकी हुँ र मैले विरोध गर्नुका कारणहरू पनि छन्, त्यसै म गर्दैन। पहिलो कुरो त उहाँहरूले भनेका कुरा, उहाँहरूले समर्थकले गरेका कुराहरूलाई खण्डन गरेर त्यो अनुसारको जवाफ दिएकी हुँ। र अर्को कुरा म हर्क साम्पाङको विषयमा भन्नुपर्दा उहाँ सांसद हुनुभन्दा पहिला जुन धरानको मेयरको लागि लड्नु भएको थियो त्यो बेला दिलो ज्यानले सपोर्ट गरे। उहाँ जसरी बाटोमा आएर माइक लिएर बोल्नुहुन्थ्यो होइन, कति इनोसेन्ट हुनुहुन्थ्यो। उहाँको देशप्रतिको प्रेम देखेर भित्रबाट करुणा जागेर हामीले ठुलो कुरा गर्न नसक्ने आफ्नो तर्फबाट ल है भनेर चाहिँ बोलेर हुन्छ के हुन्छ सपोर्ट गरेकै हो। जब जेनजी आन्दोलनपछि उहाँ प्रधानमन्त्री बन्न आउनुभयो र उहाँले भनेअनुरूप भएन, त्यसपछि उहाँ यो सरकारसँग खन्निनु भएको उहाँका हरकतहरू सबै छ्यासछ्यास्ती मिडियामा छन्, मैले यहाँ बोलिरहन परेन। उहाँको चुनावी एजेन्डा पनि के हुन्थ्यो, आफ्ना कुराहरूभन्दा बढी रासोपाको खण्डन गरेर जान्थ्यो, त्यसमाथि पनि बालेनको। जबकि बालेनले हरेक पाइलामा उहाँलाई साथ र सपोर्टै गर्नुहुन्थ्यो। उहाँले लेख्ने एकदम रियली स्ट्याटसमा पनि हर्क साम्पाङलाई समावेश गरेर शुभकामना दिनेदेखि लिएर हरेक कुरा गर्नुहुन्थ्यो। उहाँले लेखेका स्ट्याटसमा पनि म र बालेन मिल्दाखेरि कस्तो लाग्छ भन्दाखेरि मैले भिडियो बनाएर राखेको छु, लाखौँले हेर्नु भएको छ, राम्रो छ, दुईजना दाजुभाइ मिलेर जानुहोस् भनेर मैले भिडियो पनि बनाएको छु। अब कुरा रह्यो किन विरोध गरिस् भन्ने कुरा। पहिलो कुरा त चुनावी एजेन्डामा उहाँहरूले बोलेका शब्दहरू परिवारलाई लिएर बालेन उठेको कि उसकी श्रीमती उठेको, यस्तो उस्तो यो गर्यो त्यो गर्यो ठग ठाग यति धेरै बोल्नुभयो एउटा पार्टीको सभापति भएर। र आफ्नो तर्क राख्न पाइन्छ, अलिकति वैचारिक दृष्टिकोण अलि राम्रो सभ्य भाषामा पनि त गर्न पाइन्छ नि। अनि त्यो एउटा कुरा भयो। अनि चुनावी माहौल भयो, सकियो, आउनुभयो, संसद हुनुभयो होइन। उहाँका हरकत हेर्नुहोस्, उहाँका स्ट्याटस हेर्नुहोस्, प्रधानमन्त्री मात्रै प्रधानमन्त्रीको विरोध गरेर गएको छ क्या, घरि हुतियारा भन्नुभएको छ होइन, सभामुखलाई गर्ने उहाँले व्यवहार कस्तो छ त्यो हेर्नुहोस्। अनि ल एउटा जल्दो बल्दो उदाहरण दिन्छु, दार्चुलाको दुम्लिङमा पुल बन्यो, अहिले हिजो आज गएर उद्घाटन गर्नुभयो। त्यहाँ एउटा नानीले पुल तर्दै गरेको तल खोला बगेको दृश्यलाई लिएर उहाँले देखाउनु भएको थियो, मलाई यस्तो भयो उस्तो भयो र म बनाउने निर्णय गरेँ भनेर। त्यसमा उहाँले के भन्नुभएको थियो भने म राज्यबाट केही पनि नलिकन श्रमदानबाट बनाउँछु भन्नुभएको थियो। जबकि त्यहाँ श्रमदाताले कति श्रम गर्नुभयो, कति चन्दा उठ्यो त्यो हामी जान्दैनौँ, तर त्यहाँ चाहिने मेन खर्च अर्थात् लट्ठा प्रोभाइड गरेको सरकारले हो। त्यो कुरा उहाँले कहीँ कतै पनि भन्नुभएको छैन। जबकि उहाँका समर्थक र उहाँले जहिले पनि हामीले दार्चुलामा पुल बनायौँ भन्ने कुरा दिनमा 10 चोटि मिडियाबाजी भइरहेको हुन्छ। यस्ता सूक्ष्म रूपमा सरकारले यति राम्रो काम गरेको छ, त्यो मिडियाबाजी सरकारले अहिलेको सरकारले गर्दैन है। अनि तपाईँहरू अहिले सरकारले गरेको छ कति पुराना राजाहरूको नामलाई लिएर नामाकरण गरेको, यसमा उहाँको प्रतिक्रिया दिएर उहाँको सोसियल मिडिया बन्द भएको कुरा सबैलाई थाहा छ। अनि विशेष गरी उहाँले जातीय द्वन्द्व फैलाउने काम गर्नुभयो। अहिले राई लिम्बू र बाहुन छेत्री अर्थात् अन्य जातमा कति धेरै दुश्मनी नै फैलिएको छ क्या एक हिसाबले भन्ने हो भने। एउटा उहाँहरूको राज्य र हाम्रो राज्य नै छुट्टै छ भन्ने प्रकारको एउटा भाष्य भएको छ क्या नेपालमा। त्यो गराउने कसले भन्दा हर्क साम्पाङले। सुकुम्बासी समस्या आयो, सरकारले गर्दैछ गर्दैछ, उहाँ जस्तै हो सरकार पनि नयाँ केही गर्छु भनेर आएको। उहाँले गरेका विरोध कति थिए सुकुम्बासीलाई लिएर, सकेसम्म नेपाल अधिराज्यभरिका सुकुम्बासीलाई उहाँले उचाल्नुभयो। जबकि वास्तविक सुकुम्बासी भन्दा डबल त्रिपल हुकुमबासी थिए, कस्ता घर थिए, कति सम्पत्ति थिए, पछि भिडियोमा तपाईँहरूले पनि देखिरहनु भएको छ। उहाँकै आफ्नै पार्टीका नि कस्ता मान्छेको काठमाडौँमा कति तले घर भत्कियो, उहाँले कति तरिकाले सरकारको विरोध गर्नुभयो। इभन बालेनको छोरीलाई पनि बाँकी राख्नु भएन। त्यो नाबालकको के दोष थियो, उहाँको आफ्नो छोरो पनि त थियो नि उदाहरण दिनलाई होइन। सरकारलाई के रिस थियो र सुकुम्बासीसँग? सधैँ 35औँ वर्षदेखि पुराना नेताहरूले उनीहरूमाथि भोटको राजनीति गरे भनेर दीर्घकालीन समाधान दिन खोज्दा उहाँले गरेका विरोध हामीलाई झलझली याद छ। इभन सेनालाई पनि उहाँले बाँकी राख्नु भएन त सिमानामा जा भनेर। सुकुम्बासी समस्यालाई सरकारले गर्छ समाधान। अब अहिले आएर असारमा धनी पूर्जा दिने भन्दा मैले गरेर कुन मुखले भन्नुहुन्छ? बालेनले त्यसको निम्ति कति लालसाना खायो तपाईँहरूबाट भन्ने कुरा तपाईँलाई याद छ? अनि क्रेडिट चाहियो तपाईँलाई हो। यस्ता कुराहरू छन् के। अनि धेरै धेरै यस्ता धेरै कुराहरू छन् जसले मलाई हर्क साम्पाङको हरकत मन पर्दैन। अहिले संसदमा जानुभएको छ, यति मूल्यवान समय छ देशको निम्ति, कस्तो कानुन गराउने के गर्ने, उहाँको विरोध बालेन किन आएन, किन आएन? म नभए बेला आएछ हुतियाएर डराएर, यस्तो शब्द बोल्ने हो सम्माननीय प्रधानमन्त्रीलाई है। उहाँले अहिले धरानमा आयेन्द्र विक्रम मेघाले गरेको कामलाई कति विरोध गर्नुभएको छ। राम्रा जति काम सबै मैले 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 म पाएँ त, अनि अब बेरोजु आएपछि मेरो नाम किन आयो भनेर स्ट्याटस टोक्नुहुन्छ कि। आफैले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो, रमेश प्रसाईलाई गएर दुनियाँले अन्धे भनेर गाली गरे। मैले कहाँनिर के गल्ती गरेँ भन्ने कुरा उहाँले देख्नुहुन्न, अर्कालाई चाहिँ सधैँ सधैँ औलो ठडाउनुहुन्छ कि, हो त्यो कुरा मन नपरेको। अनि अर्को कुरा श्रमदाता अथवा उहाँका समर्थक यति धेरै अराजक छन्। हामी पनि हो ठिक छ, मन पर्दैन भिडियो बनाउँछौँ, यस्तो उस्तो भन्छौँ, तर शब्द चयन कस्ता छन् उहाँहरूका? मसँग 500 भन्दा बढी लिस्ट छन् उहाँहरूका समर्थकका अश्लील शब्दले गाली गरेका। ममा मिमी चाचा चिची भबा बिबी जति पनि छन् क्या, त्यो हाम्रो सभ्य समाजमा सुन्न लायकका शब्द छैनन्। अनि अझ उहाँले रोस्टरमा भन्नुहुन्छ, ए मिडियाबाट अश्लील शब्द बोल्ने गाली गर्नेलाई के गर्ने भनेर सुदन गुरुङलाई सोध्दै हुनुहुन्थ्यो। पहिला आफ्ना समर्थकलाई सम्झाउने कि तपाईँहरू 3 सिट हुनुहुन्छ र यति धेरै अराजक देखाउनुहुन्छ, हामी त 182 83 सिटमा छौँ, पक्कै पनि हाम्रो त समर्थक पनि धेरै छन्, बन्छन् भिडियो। त्यो सिकाउनु भएको तपाईँले हो। यी विभिन्न यावत कुराहरूले गर्दा यो कुरा होइन भनेर खण्डन गरेकी हुँ। हर्क साम्पाङसँग मेरो रिस छैन, मलाई राम्रो लाग्छ उहाँ नाचेको गाएको, देशप्रतिको माया, तरिका मन पर्दैन, घमण्ड मन पर्दैन, म पाइँ त्यो मन पर्दैन, सरकारको विरोध गरेको मन पर्दैन, यति हुन् कारण।
आज धरानमा चाहिँ नयाँ बस पार्क उद्घाटन भयो, जुन नयाँ बस पार्क चाहिँ हर्क साम्पाङ मेयर हुँदाखेरि लगभग बनिसकेको थियो। त्यहाँनिर हर्क साम्पाङको ठुलो हात छ त्यो बस पार्क बन्नमा पनि, तर आजको उद्घाटनमा चाहिँ हर्क साम्पाङ हुनुहुन्न थियो। यो बस पार्क उद्घाटन गरेर आयन्द्रेले चाहिँ ठुलो इतिहासमा नाम कोरेछ। आयन्द्र विक्रम बेघाज्यू भनेर सबैले सम्मान गर्ने व्यक्ति आज आयन्द्रे मात्रै भयो।
पार्क, नयाँ बस पार्क धरान। यो चाहिँ काउन्टर हो।
किनभने आयन्द्र विक्रम बेघाज्यू बनाउनमा त हर्क साम्पाङ ठुलो हात छ क्या।
यो चाहिँ भित्रको दृश्यहरू है,
हर्क साम्पाङले आयन्द्रेलाई चाहिँ मेयर नबनाउन पनि पाउँथ्यो हैन, उसलाई मेयरमा राख्दिनँ भन्न नै पाउँथ्यो, उसको स्वत अधिकार थियो।
भित्रको दृश्यहरू बस पार्क छिर्ने बाटो यो चाहिँ। यो चाहिँ तपाईँको निस्किने बाटो है।
उसले चुनाव गएर कुनै व्यक्तिले चुनाव लडाउन पनि सक्थ्यो, मिल्थ्यो, तर पनि सँगै काम गरेको मान्छेलाई, आफ्नो सहपाठीलाई सँगसँगै काम गरेको सबै कुरो थाहा छ भनेर स्वत सुम्पिनु भयो।
अघि मैले तल देखाएँ तपाईँलाई छिर्ने बाटो, यो चाहिँ निस्किने।
तर आयन्द्रेले त जतिखेर पनि हर्क साम्पाङको खुट्टा तान्ने, हर्क साम्पाङलाई दुश्मनी सोच्ने हैन, त्यो खालको ह्याबिटहरू त थियो पहिलेदेखि नै। त्यसैले शत्रु कहिले पनि सानो हुँदैन। आज हर्क दुनियाँ दिवानाले बोलाउन भ्यायो, तर हर्क साम्पाङलाई निमन्त्रणा गर्न भ्याएन, किनभने यहाँ यो जति विकासहरू भनेको मैले गरेको, हर्क साम्पाङले होइन भन्ने टाइपको अहमता बोकेर हर्क साम्पाङलाई नै अनुपस्थिति। कति रमाइलो।
ए घन्टेका कुकुरहरू, तिमीहरूको नेता यसरी सुत्छ कुनै ठाउँमा? ल भन त, ल भन त, ल तिमीहरूको नेता यसरी यो पाल टाँगेर तल यो पाल मुनि सुत्न सक्छ तिमीहरूको नेता? ल हेर, हर्क साम्पाङ भनेको यस्तो गरिबको नेता भनेको हामी त्यसै भन्दैनौँ क्या। ऊ धुलोमा पनि सुत्न तयार छ, जमिनमा पनि सुत्न तयार छ, ऊ जता पनि सुत्न तयार छन् क्या। हर्क साम्पाङ भनेको बुझ्यौ? त्यही भएर हामीले राम्रोलाई चुज गर्नुपर्छ क्या। त्यो कुर्सीमा बसेर खुट्टा हलाएर कुरा गरेको भरमा तिमीहरू वा वा गर्ने खालको, तिमीहरू कस्तो खालको घन्टेका झोलेहरू हो यार तिमीहरू यार। तिमीहरूको दिमागमा यो बुद्धि कहिले छिर्छ क्या? तिमीहरूको त्यो दिमागमा गु मात्र छिरिरहेछन् क्या, त्यो दिमागमा त्यो बुद्धि छिरो क्या। थुक्क घन्टेका झोलेहरू, तिमीहरू त झोले नै भएर मर्छस्।
रविको विकल्प सिर्फ रवि मात्रै हो। रवि लामिछाने आज मात्रै होइन, जबसम्म रासोपा रहन्छ तबसम्म रवि लामिछाने रासोपाको सभापतिमा डिजर्भ गर्नुहुन्छ। भूपदेव शाह र रवि लामिछानेलाई चाहिँ सभापतिमा भिड्ने भनेर मिडिया ट्रायल हुँदै रहेछ। यो मिडिया ट्रायल बन्द गरियोस्। आजको दिनमा रवि लामिछाने हुँदैन थियो भने अहिलेको जुन सरकार बनेको छ नि, त्यो सरकार नबनेर यदि केपी शर्मा ओलीको सरकार आइदिएको भए के हुन्थ्यो? कसैले याद गरेको छ? धेरै जसोले याद गरेको छ र यसमा पुकार बमले पनि भनिसकेका छन्। यदि रवि लामिछानेले यसरी मिलाएर चाहिँ सबैलाई नलगेर गएको भए, आज केपी शर्मा ओलीको सरकार भएको भए आज कहाँ हुन्थ्यो भन्ने कुरा हेक्का रहोस्। त्यसैले रविको विकल्प अहिले नै खोजिहाल्नुपर्ने आवश्यकता छैन। कसैले पनि मिडिया ट्रायल बन्द गरियोस्, आज मात्रै होइन, अबको 10 वर्ष 20 वर्ष सायद त रवि लामिछाने रासोपाको सदाको लागि चाहिँ सभापति चाहिँ रिजर्भ गर्नुहुन्छ। भलै अब पार्टीका कुनै नीति नियमहरू होलान्, विधान होला, कति वर्ष गर्ने के गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा रह्यो। तर अहिले नै रविको विकल्प भनेर जुन मिडिया ट्रायल गरिरहेछ नि, त्यो बन्द गरियोस्। र अर्को कुरा चाहिँ भूपदेव शाहलाई म के भन्न चाहन्छु भने उनी पनि अब उदयमान भएका हुन सक्छन् भोलिका दिनमा। उनले चाहिँ अछामबाट चाहिँ चुनाव लड्दै गर्दा हारेका हुन्, उनलाई जनताले पत्याएनन्। मतलब जनताले पत्याएनन् भनेको मतलब उनी डिजर्भ थिएनन् भन्ने कुरा होइन, तर उनले आफ्नो खुट्टामा आफै टेकेर राजनीति गर्न सक्नुपर्छ। अहिलेसम्म भूपदेव शाह बालेन शाहको काँध चढेर राजनीति गरिरहेका छन्। आफ्नो खुट्टामा चाहिँ उनी आफै उभिन सिक्नुपर्छ। कसैको बुइ चढेर राजनीतिक अस्तित्व रहँदैन। जसरी केपी शर्मा ओलीको राजनीतिमा चाहिँ महेश बस्नेतले बुइ चढिरहेछन् नि, त्यस्तै हुनेवाला छ। त्यसैले राजनीतिमा चाहिँ के हुन्छ कसो हुन्छ प्रेडिक्सन गर्न गाह्रो छ। तर पनि अहिलेको स्थितिमा रवि लामिछानेको जुन विकल्पको लागि चाहिँ जुन मिडिया ट्रायल गरिँदैछ, यो चाहिँ बिल्कुलै स्वीकार्य छैन। रवि लामिछानेको विकल्प चाहिन्छ या चाहिँदैन, तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गर्नुहोला कि रवि लामिछानेको विकल्प के आजको दिनमा के चाहिएको हो त? रवि लामिछानेका समर्थकहरूले या त रासोपा समर्थकहरू, नेपालमा जति पनि अहिले राजनीतिमा चासो लिने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? प्लिज कमेन्ट गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला के रवि लामिछानेको विकल्प के चाहिएकै हो त? तर हामी भन्छौँ आजीवन रास्वपाको रवि लामिछाने चाहिँ सभापतिमा डिजर्भ गर्नुहुन्छ। कुरा त्यति हो।
जय रवि लामिछानेज्यू, जय रास्वपा, जय घन्टी। विगतको दिनमा जसरी हजुरलाई सुतिरहेको ठाउँमा गएर तेरो मर्नुभन्दा अगाडि अन्तिम इच्छा के छ भनेर सोधेर बुट बजारी बजारी सुतिरहेको ठाउँबाट हातमा हतकडी लगाएर जेलको चिसो सिँढीमा 1-1.5 वर्षसम्म कैदी बनाएर राखेका थिए हजुरलाई। आज तिनी अपराधी पापीहरूलाई समातेर कानुनको कटघरामा उभ्याउने जिम्मा तपाईँमा थपिएको छ रवि लामिछानेज्यू। तपाई कति पनि नआत्तिकन नहडबडाइकन आफू सही सलामत साबित गर्नको लागि तिनी व्यक्तिहरूलाई सबैभन्दा पहिले हतकडी लगाएर जेलको चिसो सिँढीमा जाक्नुपर्ने दिन आएको छ। अहिले पनि विपक्षीहरूले भनिरहेका छन् जसले सहकारी ठगेको छ, जो ठग हो त्यसैको ठुलो स्वर भइरहेको छ, जो चोर उसकै ठुलो स्वर भइरहेको छ भनेर तपाईँलाई हाँसोको पात्र, मजाकको पात्र बनाएका छन्। तर हामी 2.5 करोड जनताले तपाईँलाई विश्वास गरेका छौँ कि हाम्रो रवि लामिछानेज्यू कुनै पनि पद, पावर र पैसामा बिक्ने मान्छे होइन भनेर हामीलाई विश्वस्त छ। हामी तपाईँसम्म एकदम समर्पित छौँ। 2.5 करोड जनताहरूको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद र माया तपाईँको शिरमा हुनेछ सधैँभरि। आजसम्म तपाईँलाई 2.5 करोड जनताहरूले साथ दिएका छन् भने भोलिको दिनमा तपाईँलाई 3 करोड जनताहरूले नि साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि तपाईँले आफ्नो स्वच्छ छवि बनाउन रवि लामिछानेज्यूले चाहिँ अपराधी पापीहरूलाई चाहिँ समातेर कानुनको कटघरामा जाकिसकेपछि र पापीहरूलाई सजाय दिइसकेपछि बल्ल त्यो विपक्षी पार्टीहरूलाई पनि आँखाको पट्टी हट्नेछ। हुन त मान्छेहरूले भन्छन् दुई चारजना अरौटे भरौटे भएनन् र खुट्टा तान्ने मान्छेहरू र दुश्मनहरू भएन भने अगाडि बढ्नुको कुनै पनि मान्यता हुँदैन, बिना सङ्घर्ष पाएको सफलताले कुनै पनि शिखर चुम्दैन भन्ने भनाइ छ। त्यसै गरी दुई चारजना झोली झ्याम्टे कुकुरहरू भुक्दैमा तपाईँ कति पनि नआतिनुहोला। तपाईँको साथमा हामी 2.5 करोड जनताहरू छौँ, सधैँभरि भइराख्नेछौँ। तपाईँलाई कुनै दिन काहीँ गाह्रो अप्ठ्यारो साह्रो पर्यो भने हामी 2.5 करोड जनताहरू तपाईँको सामु आउनेछौँ। र आज जसरी तपाईँहरू महाअधिवेशनमा एकजुट भएर एक ढिक्का भएर त्यो उसमा आउनुभयो, त्यतिखेर हाम्रो छाती गर्वले फुलेको छ। र हिजोको दिनमा प्रधानमन्त्री पदमा बालेन्द्र सरकारलाई नियुक्ति गर्दै गर्दाखेरि हजुरले अङ्कमाल गरेको दृश्यले सारा नेपालीहरूलाई भावुक बनाएको छ। हामी नेपाली मात्र होइन, देश विदेशमा हुनुहुने दुनियाँ ठाउँको व्यक्तिहरूले हजुरलाई जय जयकार जय रवि लामिछाने भनेका छन्। त्यो मान र सम्मान तपाईँले नगुमाउनु होला। सुखमा नआतिनु र दुःख, सुखमा नमातिनु र दुःखमा नआतिनु भन्ने भनाइ हजुरलाई पनि थाहा छ। अहिले विगतको दिनमा तपाईँलाई दुःख भएको थियो, तपाईँ कति पनि आत्तिनु भएन, हडबडाउनु भएन भने आज तपाईँलाई सुख भएको छ, तपाईँ सुखमा पनि नमातिनु होला। दुनियाँ मान्छेहरूले रवि र बालेन छुटो अरे भनेको फेक न्युजहरू बनाउँदाखेरि फेक न्युजको पछाडि नलाग्नु होला। तिनीहरूको अगाडि तपाईँहरू फुटेर होइन जुटेर अगाडि बढ्नु होला। र अहिले रास्वपामा जति पनि व्यक्तिहरू आबद्ध हुनुहुन्छ सबैजना आफूमा परिपक्व हुनुहुन्छ, सबैजनाले आफआफ्नो हैसियत र पावर बनाएर आउनुभएको छ। जरैदेखि उहाँहरू एकदम पढे लेखेको विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू होइन, डाक्टर स्वर्णिम वाग्लेज्यू, सविता गौतमज्यू, त्यस पछाडि हाम्रो प्रधानमन्त्री बालेन्द्र सरकारज्यू र स्वयं रवि लामिछानेज्यू अनि अन्य धेरै व्यक्तित्वहरू हाम्रो रास्वपामा एकदमै सम्मान गर्न लायकको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैजनाले कुरा बुझ्नुहुन्छ। केही कुराको छलफल गर्नु पर्यो भने पनि हजुरहरू बसेर छलफल गर्नुहोला, कसैको मनमुटाव नहुने गरी एकदम देशलाई अगाडि बढाएर लानुहोला। हामी 2.5 करोड जनताहरूको माया, साथ, सपोर्ट र आमा बुवाहरूको आशीर्वाद सधैँभरि हजुरहरूमा रहिराख्नेछ। हामी नेपाली जनताहरूले पनि न्याय पाउनुपर्छ भन्ने आशा राखेका छौँ। Thank you so much. जय रास्वपा, जय घन्टी, जय रवि लामिछाने र जय प्रधानमन्त्री।
नमस्ते सबैजनालाई। यो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ मेरो विशेष अनुरोध छ। हिजो तपाईहरूले केन्द्रीय सदस्यको प्रमाणपत्र पाउँदै गर्दाखेरि तपाईहरू जसरी खुसी हुनुभयो त्यसै गरी आफ्नो क्षेत्रका जनताहरूलाई पनि खुसी बनाउनुहोला। यदि तपाईँका क्षेत्रका जनताहरू खुसी भएनन् भने अहिले हामीले जसरी तपाईँहरूको समर्थन गरेका छौँ त्यसै गरी नै विरोध गर्नेछौँ। हामी समर्थक हौँ तर अन्धभक्त होइनौँ।